नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2082 साल माघ 27 गते, तदनुसार सन् 2026 फेब्रुअरी 10 तारिक मंगलबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
लुम्बिनी प्रदेशमा मानव र वन्यजन्तु बीचको द्वन्द्व बढ्दै, मानवीय क्षति बढ्दै जाँदा नियन्त्रणमा चुनौती। दाङमा मोटरसाइकल दुर्घटना हुँदा दुईजनाको ज्यान गयो।
दाङमा जिल्लाका अति संवेदनशील मतदान स्थलको अनुगमन, एक हप्ताको अवधिमा 21 जना फरार प्रतिवादी पक्राउ। सल्यानमा भेडा बाख्रामा ओभर इटिङ रोग पुष्टि।
र रुकुम पश्चिममा दुर्गमका वडामा जोड्ने सडक निर्माण, 1 करोड 22 लाख भन्दा धेरै मतपत्र छपाइसकियो। संविधान पुनरावलोकन अध्ययन सुरु। देवदह मेडिकल कलेज रूपन्देहीमा कार्यरत मानसिक तथा नशारोग विशेषज्ञ डाक्टर राजेश श्रेष्ठ तुलसीपुरको सुलभ पोलिक्लिनिक प्रालीमा आउने बारे सूचना।
डाक्टरद्वारा दिइने सेवाहरू:
छारे रोग, मृगी रोग, बाख्रे रोग, बेला बेलामा बेहोस हुने, लामो समयदेखि टाउको दुख्ने, मुटुको धड्कन बढ्ने, शरीर काप्ने, पसिना आउने, शरीर झमझमाउने, झस्कने, तर्सने, निद्रा नलाग्ने, बढी निद्रा लाग्ने, पोल्ने, काम गर्न मन नलाग्ने, दिक्क लाग्ने भएमा
यौन इच्छामा कमी, बढी बोल्ने, झर्कने, रिसाउने, दिमागमा एउटै कुरा बारम्बार दोहोरिरहने, रक्सी तथा नशालु पदार्थ सेवन, एक्लै बरबराउने, हाँस्ने, एकान्तमा बस्ने, बालक वा वृद्धहरूमा असामान्य व्यवहार देखा पर्ने लगायत मानसिक समस्याहरूको चेक जाँच तथा परामर्श सेवा। बिरामी चेक जाँच हुने मिति फागुन 2 गते शनिबार।
बिरामीले फोनबाट समेत नाम दर्ता गर्न सकिनेछ।
विस्तृत जानकारीका लागि सुलभ पोलिक्लिनिक प्राली, तुलसीपुर 5 ग लाइन दाङ, फोन नम्बर 082 520 601 र मोबाइल नम्बर 98 10 92 31 34।
आज हामीसँग दाङबाट प्रकाशित नयाँ बोध राष्ट्रिय दैनिक र गोरक्ष राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी पत्र पत्रिकाले फरक फरक खबर प्रकाशित गरेका छन्।
लुम्बिनी प्रदेशमा मानव वन्यजन्तु द्वन्द्व मुख्य चुनौतीको रूपमा देखिएको छ। मानव वन्यजन्तु द्वन्द्वका घटना बढ्दै गएपछि लुम्बिनी प्रदेश सरकारले द्वन्द्व समाधानका ठोस योजना बनाउने विषयमा छलफल थालेको छ। बितेको 6 महिनामा वन्यजन्तुको आक्रमणबाट लुम्बिनी प्रदेशमा 10 जनाको ज्यान गएको छ। प्रदेश वन निर्देशनालयका अनुसार बर्दियामा सबैभन्दा धेरै 8 जनाको ज्यान गएको छ। कपिलवस्तु र बाँकीमा एक एक जनाको ज्यान गएको छ। चितुवा, पाठेबाघ र जंगली हात्तीको आक्रमणबाट मानवीय क्षति बढ्दै गएको हो। यस अवधिमा वन्यजन्तुको आक्रमणबाट 14 जना मानिस घाइते भएका छन्। बर्दियामा 12 जना र पश्चिम नवलपरासीमा 2 जना घाइते भएका हुन्। वन्यजन्तुको आक्रमणबाट 97वटा पशु चौपाया मरेका छन्। सबैभन्दा धेरै बर्दियामा 83वटा, अर्घखाँचीमा 4वटा, पश्चिम नवलपरासीमा 6वटा र गुल्मीमा 4वटा पशु चौपाया मरेका हुन्। यसैगरी 315वटा घाइते वन्यजन्तुको उद्धार गरिएको छ। 17वटा वन्यजन्तु मरेका छन्। वन्यजन्तुको आक्रमणबाट मृत्यु भएका परिवारलाई राहत वितरण पनि गरिएको छ। बर्दियामा 25 जनालाई 1,22,53,800 रुपियाँ राहत वितरण गरिएको छ भने मानवीय क्षति भएका 11 जनाका परिवार र 14 जना घाइतेलाई उपचार खर्च उपलब्ध गराइएको छ। चालु आर्थिक वर्षमा मृत्यु भएका 8 जनाका परिवार र गत आर्थिक वर्षमा मृत्यु भएका 3 जनालाई पनि चालु आर्थिक वर्षमै राहत उपलब्ध गराइएको छ। बाँकेमा 3,90,000 राहत उपलब्ध गराइएको छ। वनमन्त्री देवकरण प्रसाद कलवारले मानव वन्यजन्तु द्वन्द्वका घटना बढ्दै जानु चिन्ताको विषय भएको भन्दै समाधानका ठोस योजना बनाउन निर्देशन दिनुभएको छ। वन तथा वातावरण मन्त्रालयका सचिव प्रमोद भट्टराईले मानव वन्यजन्तु द्वन्द्वका घटना न्यूनीकरणका लागि सामूहिक पहल आवश्यक रहेकोमा जोड दिनुभयो। वरिष्ठ वन अधिकृत तोलकराज चापागाईले लुम्बिनी प्रदेशमा विपदका घटनाका कारण मृत्यु हुनेको संख्या बढेको भए पनि वन्यजन्तुको आक्रमणबाट भएको क्षति तुलनात्मक रूपमा न्यून रहेको बताउनुभयो। बारबर्दिया नगरपालिकाले लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यलाई अनुरोध पत्र पठाउँदै मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण गर्न मानव सुरक्षालाई पहिलो प्राथमिकतामा राखेर कार्यक्रम बनाउन अनुरोध समेत गरेका छन्।
यसैबीच राष्ट्रिय निकुञ्ज पीडितहरूले वन्यजन्तुबाट आफूहरूलाई सुरक्षित बनाउन भूमिका नखेलेको भन्दै आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचन बहिष्कार गर्ने चेतावनी दिएका छन्। बाँके राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्ने मध्यवर्ती क्षेत्रको दाङ जिल्लाको बवै गाउँपालिका 1 को जिल्ला सिमलकुना र मलई क्षेत्रका बासिन्दाले आफ्ना माग सुनवाई नभएको भन्दै जनता आधारभूत विद्यालयमा रहेको मतदान केन्द्रको निर्वाचन नै बहिष्कार गर्ने चेतावनी दिएका हुन्। निकुञ्ज क्षेत्रबाट आएका वन्यजन्तुले स्थानीय बाली नालीमा क्षति पुर्याएको र घरपालुवा जनावरलाई समेत बाघले मारेर क्षति गर्ने गरेको भन्दै उनीहरूले मानिस समेत असुरक्षित हुन थालेको भन्दै निकुञ्ज र वन्यजन्तुबाट जोगाउन माग गर्दै निर्वाचन बहिष्कारको चेतावनी दिएको बाँके राष्ट्रिय निकुञ्ज पीडित संघर्ष समितिका संयोजक तथा बवै गाउँपालिका 1 का वडा सदस्य चन्द्र बहादुर रागु मगरले जानकारी दिनुभएको छ। स्थानीयले आन्दोलनलाई थप सशक्त बनाउन जनप्रतिनिधिकै संयोजकत्वमा संघर्ष समिति गठन गरी निर्वाचन नै बहिष्कारको चेतावनी दिएका हुन्। बवै गाउँपालिका 1 जिल्ला मतदान केन्द्र अन्तर्गत 682 मतदाता रहेका छन्। उनीहरूले निकुञ्ज र वन्यजन्तुबाट आफूलाई सुरक्षित गराउन माग गरेका छन्। फागुन 21 को चुनावमा आफूहरू सहभागी नहुने उनीहरूले अडान लिएका छन्।
दाङ निर्वाचन क्षेत्र नम्बर 3 मा रहेको अति संवेदनशील मतदान स्थलको अनुगमन गरिएको छ। निर्वाचन अधिकृतको कार्यालयको समन्वयमा जिल्ला सुरक्षा समिति दाङले हिजो मतदान स्थलको अनुगमन गरेको हो। समितिले तुलसीपुर शान्तिनगरका मतदान स्थलको अनुगमन गरेको हो। दाङका प्रमुख जिल्ला अधिकारी तथा जिल्ला सुरक्षा समितिका संयोजक विश्वप्रकाश अर्यालको नेतृत्वमा गएको अनुगमन टोलीमा निर्वाचन अधिकृत चन्द्रबहादुर सिजाली, नेपाली सेनाका प्रमुख सेनानी सन्तोष थापा, जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी उपरीक्षक दीपक श्रेष्ठ, सशस्त्र प्रहरी दाङका प्रहरी उपरीक्षक यदु कुमार कार्की, राष्ट्रिय अनुसन्धान कार्यालय दाङका प्रमुख ओम खड्गा, नेपाल पत्रकार महासंघ दाङका उपाध्यक्ष उपेन्द्र बस्नेत, सशस्त्र प्रहरी बल सुरक्षा बेस क्याम्प तुलसीपुरका प्रहरी नायब उपरीक्षक रामप्रसाद भण्डारी लगायतको सहभागिता रहेको थियो। अनुगमन टोलीले मतदान स्थलको भौगोलिक अवस्था, सुरक्षाको जोखिम, यातायात, संचार, खानेपानी लगायतका विषयमा जानकारी लिएको छ। निर्वाचन क्षेत्र नम्बर 3 मा 56वटा मतदान स्थल र 169वटा मतदान केन्द्र रहेको निर्वाचन अधिकृत सिजालीले बताउनुभयो। जसमध्ये तुलसीपुर, शान्तिनगर र बबै गाउँपालिकामा समेत गरी 5वटा मतदान स्थललाई अति संवेदनशील सूचीमा राखिएको छ। सुरक्षा समितिले यसअघि अति संवेदनशील मानिएका बबै गाउँपालिका 1 स्थित सरस्वती मावि गङ्गटे, जनता आधारभूत विद्यालय जिउला र जनकल्याण आधारभूत विद्यालय भाङ्गाबारीको अनुगमन गरेको थियो। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि सुरक्षा समितिले सक्रियता बढाउँदै लगेको छ।
दाङमा पुल निर्माणका लागि खनिएको खाल्डोमा मोटरसाइकल खस्दा दुईजनाको ज्यान गएको छ। घोराही तुलसीपुर सडकखण्ड अन्तर्गत घोराही उपमहानगरपालिका 16 सेवार खोलामा पुल बनाउनका लागि खनिएको खाल्टोमा लुम्बिनी प्रदेश 02 001 प 11 02 नम्बरको मोटरसाइकल खस्दा दुईजनाको ज्यान गएको हो। ज्यान जानेमा रोल्पाको त्रिवेणी गाउँपालिका 7 निवासी मोटरसाइकल चालक 28 वर्षीय जितेन्द्र बुढाथोकी र सोही मोटरसाइकलमा पछाडि सवार रहेका तुलसीपुर उपमहानगरपालिका 17 निवासी 39 वर्षीय कमल ओली रहेको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता समेत रहेका डीएसपी रमेश बोहराले जानकारी दिनुभएको छ। उहाँका अनुसार हिजो बिहान 9:30 बजेतिर घटनाको बारेमा जानकारी प्राप्त भएको थियो। गोराहीबाट तुलसीपुरतर्फ आउँदै गरेको मोटरसाइकल सेवार खोलामा पुल निर्माणका लागि खनिएको खाल्टोमा खस्दा उनीहरू गम्भीर घाइते भएका थिए। बिहान मात्रै उनीहरूलाई उद्धार गरी उपचारका लागि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान गोराहीमा लगिएकोमा 10 बजेको समयमा चिकित्सकले मृत घोषणा गरेका हुन्। हिजो गैराती नै दुर्घटना भएको हुन सक्ने बताइएको छ।
दाङको तुलसीपुर उपमहानगरपालिकामा फागुन 28 अर्थात् भोलिदेखि 2000 भन्दा बढी किशोरीलाई एचपीभी ह्युमन पापिलोमा भाइरस विरुद्धको खोप लगाइने भएको छ। हिजो तुलसीपुरमा आयोजित पालिका स्तरीय विद्यालय केन्द्रित खोप अभियान सञ्चालन तथा व्यवस्थापन सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा जनस्वास्थ्य प्रवर्धन शाखाले यस्तो जानकारी दिएको हो। जनस्वास्थ्य प्रवर्धन शाखाका जनस्वास्थ्य अधिकृत विमल केसीका अनुसार यस वर्ष तुलसीपुर उपमहानगरपालिका भित्रका कक्षा 6 मा अध्ययनरत 2124 जना तथा विद्यालय बाहिर रहेका 49 जना गरी कुल 2173 किशोरीलाई खोप लगाउने लक्ष्य राखिएको छ। गत वर्ष तुलसीपुरमा 10,161 जना किशोरीले एचपीभी खोप लगाएका थिए। माघ 28 गते बुधबारदेखि फागुन 1 गतेसम्म उपमहानगरपालिकाभित्र रहेका 19वटै वडामा 100 खोप केन्द्रबाट सेवा प्रदान गरिने भएको छ। पाठेघरको मुखको क्यान्सरबाट जोगिन प्रभावकारी मानिने एचपीभी खोप यस वर्ष कक्षा 6 मा अध्ययनरत किशोरी, लक्षित उमेर समूहमा गत वर्ष छुटेका सोही उमेर समूहका तथा हाल 7 देखि 10 कक्षासम्म अध्ययनरत छात्रा तथा विद्यालय बाहिर रहेका 11 देखि 14 वर्ष उमेर समूहका किशोरीलाई प्राथमिकताका साथ लगाउने कार्यतालिका रहेको छ। विगतमा एचपीभी खोप एक मात्रा लगाइसकेकाले भने पुनः लगाउन नपर्ने जनस्वास्थ्य अधिकृत केसीले बताउनुभयो। यस वर्ष सबैभन्दा धेरै तुलसीपुर वडा नम्बर 6 मा 589 जना किशोरीलाई खोप लगाइने भएको छ। उक्त वडामा 3 दिनसम्म कार्यक्रम सञ्चालन हुनेछ। पालिका स्तरीय खोप समितिका अध्यक्ष तथा तुलसीपुर उपमहानगरपालिकाका नगर प्रमुख टीकाराम खड्काले एचपीभी खोपले किशोरीलाई पाठेघरको मुखको क्यान्सरबाट जोगाउन महत्त्वपूर्ण भूमिका खेल्ने भएकाले अनिवार्य रूपमा खोप लगाउन अभिभावक तथा सरकारवाला सबैलाई प्रेरित गर्नुपर्ने बताउनु भएको छ।
अभियानलाई अझ व्यवस्थित र निरन्तर गर्ने अभियानको निरन्तरताको कार्यक्रम हो। त्यसमा विशेषतः सरकारवालाहरूको भूमिका अत्यन्त महत्त्वपूर्ण रहन्छ। मूलत पत्रकार साथीहरूको सम्प्रेषण नै आजको चाहिँ सूचनाको प्रभाव रहन्छ। धेरै चिजहरू मान्छेहरूले चाहिँ पोजिटिभ रूपमा ल्याइदियो भने खासै असर पर्दैन, तर यही चिजहरू नेगेटिभ रूपमा बुझिदियो भने अनि हाम्रो अभियानलाई कतै न कतै नकारात्मक खालको सन्देशले चाहिँ प्रभाव पार्छ भन्ने मान्यतै राखेर अहिले हामीले दिने गरेको खोप क्यान्सर विरुद्धको खोप हो भन्ने खालको कुरालाई यहाँहरूले चाहिँ विशेषतः यहाँहरूका मिडिया मार्फत विभिन्न माध्यमहरूलाई चाहिँ प्रयोग गरेर हामीले 28 गतेबाट सुरु गर्दै गरेको खोप अभियानलाई एचपीभी खोपलाई सम्पन्न हुने गरी पूर्ण सहयोगको आशा र विश्वासका साथ यहाँहरूले चाहिँ हामीलाई सहयोग गर्नुहुन्छ भन्ने कुरा नै मैले राख्न चाहन्छु।
सल्यानमा भेडा र बाख्रामा ओभर इटिङ रोग पुष्टि भएको छ। जिल्लाको छत्रेश्वरी गाउँपालिकामा मरेका बाख्रा र भेडामा संकलन गरिएको नमुना परीक्षण गर्दा एन्टेरोटोक्सेमिया टाइप डी पोजिटिभ देखिएको हो। छत्रेश्वरी गाउँपालिका 1 फारुली बोटमा गत पुसमा किसानले पालेका 6वटा बाख्रा र 3वटा भेडा मरेका थिए। गाउँपालिकाले मरेका भेडा र बाख्राको नमुना केन्द्रीय पशुपन्छी रोग अन्वेषण प्रयोगशाला काठमाडौँमा परीक्षणका लागि पठाएको थियो। नमुना परीक्षण गर्दा एन्टेरोटोक्सेमिया टाइप डी पोजिटिभ देखिएको हो। परीक्षण प्रतिवेदन अनुसार ती पशुमा भेडा बाख्रामा देखिने ओभर इटिङ रोग पुष्टि भएको गाउँपालिकाका पशु चिकित्सक डाक्टर रुकेश घिमिरेले जानकारी दिनुभएको छ। उहाँका अनुसार ओभर इटिङ रोग अचानक राम्रोसँग मोटाएमा वा स्वस्थ देखिने भेडा बाख्रामा पनि देखिने गरेको गम्भीर रोग हो। धेरै दाना, दुध वा हरियो घाँस एक्कासी धेरै खुवाउँदा, अचानक आहारा परिवर्तन गर्दा र अत्याधिक कार्बोहाइड्रेट युक्त खाना खुवाउँदा यो रोग लाग्ने गर्दछ। आन्द्रामा स्वाभाविक रूपमा रहेको ब्याक्टेरियाले विष उत्पादन गरेपछि जनावर एक्कासी मर्ने गर्दछन्। यो रोग लागेका भेडा बाख्रामा अचानक मृत्यु हुने, झट्का लाग्ने, घुमिरहने, टाउको ठोक्ने, असन्तुलन हुने, कहिलेकाहीँ अन्धोपन देखिने र पखाला लाग्ने जस्ता लक्षण देखिने र केही घटनापछि वा एक दिनभित्रै, केही घण्टापछि वा एक दिनभित्रै पशुको मृत्यु हुन सक्ने डाक्टर घिमिरेले जानकारी दिनुभयो। यसरी अचानक मर्ने रोगबाट जोगिन नियमित खोप र सन्तुलित आहार नै मुख्य उपाय रहेको उहाँको भनाइ छ। धेरै मोटाइमा भेडा बाख्रामा सबैभन्दा बढी जोखिममा रहने भएकाले किसानले विशेष ध्यान दिन आवश्यक रहेको उहाँले बताउनु भएको छ। आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971।
विश्रामपछि तपाईलाई पुनः स्वागत छ। अब बाँकी खबर।
ट्राफिक नियम कार्यान्वयनलाई प्रभावकारी बनाउने उद्देश्यले ट्राफिक प्रहरी कार्यालय तुलसीपुरलाई ब्रेथलाइजर मेसिन उपलब्ध गराइएको छ। तुलसीपुर उपमहानगरपालिका र दङ्गीशरण गाउँपालिकाले एक एकवटा ब्रेथलाइजर मेसिन सहयोग स्वरूप उपलब्ध गराएको ट्राफिक प्रहरीले जनाएको छ। तुलसीपुर उपमहानगरपालिकाका मेयर टीकाराम खड्गा र प्रमुख प्रशासकीय अधिकृत केशवराज पारधेले हिजो एक कार्यक्रमका बीच इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी होमबहादुर पराजुली र जिल्ला ट्राफिक प्रहरी कार्यालय दाङका प्रमुख इन्सपेक्टर उपेन्द्र बमलाई उक्त मेसिन हस्तान्तरण गर्नुभएको हो। यसअघि तुलसीपुर क्षेत्रमा मादक पदार्थ सेवन गरी सवारी चलाउने चालकको जाँचमा प्राविधिक समस्या हुँदै आएको थियो। आवश्यक उपकरणको अभावका कारण प्रमाण सङ्कलन गर्न कठिनाई हुने गरेको अवस्थामा अब ब्रेथलाइजर मेसिनको प्रयोगसँगै कारबाही प्रक्रिया थप सहज र प्रभावकारी हुने अपेक्षा गरिएको छ। यी प्रकार तुलसीपुरका डीएसपी होमबहादुर पराजुली र ट्राफिक प्रहरी कार्यालय तुलसीपुरमा भर्खरै मात्रै सरुवा भएर आउनुभएका सही तीर्थराज भूषालको सक्रिय पहलमा उक्त मेसिन उपलब्ध भएको हो। मेसिन खरिदका लागि तुलसीपुर उपमहानगरपालिकाले 1,50,000 र दङ्गीशरण गाउँपालिकाले 40,000 रुपियाँ बराबर खर्च गरेका छन्। ब्रेथलाइजर मेसिनको प्रयोगसँगै ट्राफिक नियम उल्लङ्घन र मापासे नियन्त्रणमा उल्लेख्य रूपमा सुधार आउने विश्वास गरिएको छ।
2062-63 को लोकतान्त्रिक आन्दोलनका प्रथम शहीद उमेश चन्द्र थापाको बलिदानलाई देश र जनताको हितमा सदुपयोग गर्नुपर्ने सरकारवालाहरूले बताएका छन्। शहीद उमेश चन्द्र थापाको 20औं स्मृति दिवसको सन्दर्भमा नेकपा एमाले दाङले हिजो घोराईमा आयोजना गरेको स्मृति सभामा बोल्दै सरकारवालाहरूले शहीदको बलिदानलाई खेर जान दिन नहुनेमा जोड दिएका हुन्। कार्यक्रमका प्रमुख अतिथि नेकपा एमालेका महासचिव शंकर पोखरेलले लोकतन्त्रका लागि उमेश चन्द्रले जीवन बलिदान गर्नु परेको उल्लेख गर्दै शहीदहरूको बलिदानले आएको परिवर्तनलाई थप संस्थागत गर्न जरुरी रहेको बताउनुभयो। यसैगरी कार्यक्रमका वक्ताहरूले उमेश चन्द्रको योगदानको उच्च सम्मान गर्दै लोकतन्त्र गणतन्त्रलाई थप बलियो बनाउन राजनीतिक दल नेता कार्यकर्ताहरूले भूमिका खेल्ने प्रतिबद्धता समेत जनाएका छन्।
रुकुम पश्चिमको मुसिकोट नगरपालिकाको दुर्गम मानिने वडा नम्बर 10लाई सडक सञ्जालमा जोड्न 5 नाकाबाट सडक निर्माण गरिएको छ। रोल्पा र रुकुम पूर्वसँग जोडिएको उक्त वडाको 5 नाकाबाट र वडाभित्र 4वटा सडक निर्माण गरिएको हो। वडाभित्रका बस्ती जोड्न 4वटा र बाहिरबाट वडा प्रवेश गर्न 5वटा सडकको ट्र्याक खोलिएको वडा अध्यक्ष धनबहादुर खड्काले जानकारी दिनुभयो। उहाँका अनुसार वडाभित्र प्रवेश गर्नलाई रोल्पाको परिवर्तन गाउँपालिका 4को हलहले र तल्लो टिलाबाट 2 सडक निर्माण गरिएको छ भने रुकुम पूर्वको भूमे गाउँपालिका 9को माथिल्लो टिलाबाट पनि सडक जोडिएको छ। जिल्ला सदरमुकाम मुसिकोटको शीतल पोखरीबाट झुलखेत हुँदै चुन आउने सडक र होल हुँदै कामी बुढा पार्क जोड्ने सडक पनि यसअघि निर्माण भएका छन्। ओडालाई चारैतिरबाट सडक सञ्जालमा जोड्न यी सडक निर्माण गरिएको हो। ओडाका बस्ती जोड्न सडक खोलिएका छन्। वडा अध्यक्ष खड्काले हालै ओडाको नमुना बस्तीदेखि भेरी खोलासम्म पनि नयाँ सडकको ट्र्याक खोलिएको जानकारी दिनुभएको छ। 2700 मिटर लामो यो सडकले ओडाको नमुना बस्तीबाट विभिन्न ठाउँमा जोड्न सहज हुने अपेक्षा गरिएको छ।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 44 जिल्लाका 100 निर्वाचन क्षेत्रको मतपत्र छपाई सम्पन्न भएको निर्वाचन आयोगले जनाएको छ। सोमबारसम्म 1,22,56,000 मतपत्र छपाई भएको आयोगका सहायक प्रवक्ता कुलबहादुर जोशीले जानकारी दिनुभएको छ। हालसम्म डोल्पा, मुगु, जुम्ला, कालीकोट, हुम्ला, जाजरकोट, दैलेख, रुकुम पश्चिम, सल्यान, सुर्खेत, बाजुरा, अछाम, बझाङ, डोटी, डडेलधुरा, दार्चुला, बैतडी, कैलाली, कञ्चनपुर, पाँचथर, इलाम, तेह्रथुम, भोजपुर, ओखलढुङ्गा, सुनसरी, ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, खोटाङ, धनकुटा, बागलुङ, गुल्मी, झापा, गोर्खा, म्याग्दी, पर्वत, बर्दाघाट, सुस्ता पश्चिम, नवलपरासी, मोरङ, उदयपुर, मुस्ताङ, लमजुङ, तनहुँ, स्याङ्जा र बर्दिया गरी 44 जिल्लाको मतपत्र छपाई सम्पन्न भएको छ। यी जिल्लाको मतपत्र प्याकिङ पनि भइसकेको उहाँले जानकारी दिनुभयो। हालसम्म 10,759 बाकस मतपत्र प्याकिङ समेत भइसकेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले फागुन 21 गते आफ्नो पार्टीले बहुमत ल्याएर पहिलो इतिहास रच्ने बताउनु भएको छ।
सभापति लामिछानेले पुराना दलले पटक पटक निर्वाचन जितेर गर्न नसकेका काम राष्ट्रिय स्वतन्त्र पार्टीले गरेर देखाउने उद्घोष गर्नुभएको हो। पुरानाले धेरै पटक जितेर केवल आश्वासन मात्रै बाँडे, तर हामीले काम गरेर देखाउँछौँ, उहाँले भन्नुभयो। देशमा केही नयाँ गरेर देखाउँछौँ, त्यसका लागि हाम्रा उम्मेद्वारलाई जिताउनुहोला। फागुन 21 गते देश घन्टीमय हुने जिकिर गर्दै सभापति लामिछानेले हरेक निर्वाचन क्षेत्रमा फरक फरक खालका समस्या रहेकाले समाधानका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सक्षम रहेको पनि बताउनु भएको छ।
नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले आगामी निर्वाचनबाट संविधान संशोधन गरेर प्रदेशलाई सबल र देशलाई समुन्नत बनाउने बताउनु भएको छ। कांग्रेस सभापति थापाले कुशासन अन्त्य, भ्रष्टाचार नियन्त्रण गर्दै सुशासन भएको समुन्नत नेपाल निर्माण, सबैसँग समान व्यवहार, युवालाई अवसर प्राप्त हुने भरोसा दिलाउने गरी जनता माझ जान पनि आग्रह गर्नुभएको छ।
नेपाल कानून आयोगले संविधान पुनरावलोकनका लागि भइरहेको अध्ययनका विषयमा प्रधानमन्त्री सुशीला कार्कीलाई जानकारी गराएको छ। आयोगका उपाध्यक्ष लक्ष्मी प्रसाद मैनाली र सचिव इन्दिरा दाहाल भट्टराई सहितको टोलीले हिजो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रधानमन्त्री कार्कीलाई भेटेर आयोगले संविधान पुनरावलोकनका विषयमा गरिरहेको अध्ययनबारे जानकारी गराएको हो। नेपालको संविधानमा हरेक 10 वर्षमा पुनरावलोकन गरिने व्यवस्था बमोजिम आयोगले त्यस सम्बन्धी अध्ययन थालेको सचिव दाहालले जानकारी दिनुभयो। यसका लागि उपाध्यक्ष मैनालीको नेतृत्वमा अध्ययन समिति पनि गठन गरिएको उहाँले बताउनुभयो। आयोगको टोलीले प्रधानमन्त्री कार्की समक्ष कानूनी शब्दकोश पुस्तक पनि अर्पण गरेको बताइएको छ।
र हाल नेपालमा पश्चिमी कमजोर वायुको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल तराई भूभागमा तुवालो लागेको छ भने सुदूरपश्चिम र कर्णाली प्रदेश लगायत देशको उच्च पहाडी तथा हिमाली क्षेत्रमा साधारणतया बादल लागेको छ। आज दिउँसो तराई भूभागका केही स्थानमा मध्याह्नसम्म हुस्सो तथा कोहिरो रहनेछ। देशको उच्च पहाडी र हिमाली भूभागमा साधारणतया बादल लाग्नेछ र बाँकी भूभागमा आंशिक बादल लाग्ने देखिएको छ। तराई भूभागमा मुख्यतया मौसम सफा नै रहने भएको छ। आज राति पनि तराई भूभागका थोरै स्थानहरूमा तुवालो रहने बताइएको छ।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाईँ श्रोतालाई धन्यवाद दिँदै सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओली पनि बिदा हुन्छौँ। नमस्कार।
नमस्कार।